भेडेटार फेस्टिभलको भेडेटार प्रकृतिको गहना पर्यटन भित्राउने चाहना, त्यसै गरी साँगुरीगढी गाउँपालिकाको कृषि पर्यटन र पूर्वाधार, साँगुरीगढी समृद्धिको आधार र कोशी पर्यटन वर्ष 2082 लाई पनि सफल पार्ने उद्देश्यले हामी यस कृषि मेला प्रदर्शनी 2082 हाम्रो साँगुरीगढी गाउँपालिकाका अध्यक्ष ज्यूको विशेष पहल कदमी, उहाँको निरन्तर कृषिप्रतिको माया र कृषिलाई अगाडि बढाउनुपर्छ, हाम्रो कृषिको मेरुदण्डलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो हाम्रो 1 देखि 10 वटाका कृषि उत्पादनहरूलाई कृषकहरूमा प्रचार प्रसार गर्नेदेखि लिएर त्यसको प्रतिस्पर्धा गराई कृषकहरूलाई चाहिँ अझ व्यवसायीकरण गर्ने उद्देश्यको साथ हामी यो कृषि मेला प्रदर्शनी यो मेला सँगसँगै 2082 पौष 16, 17 र 18 गते आज हामी समापन गर्न लागिरहेको अवस्थामा हामीले यस नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि कुल गृहस्थ उत्पादनको अवस्थामा 24% चाहिँ हाम्रो कृषिले चाहिँ ओगटेको छ हाम्रो गृहस्थ उत्पादनमा। यस अवस्थामा हाम्रो कृषि यो पालिकामा उत्पादन भएका बालीहरूलाई आलीदेखि थालीसम्म पुर्याउने र एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्ने उद्देश्यको साथ विभिन्न किसिमका बालीहरूलाई प्रतिस्पर्धा गराई प्रदर्शन गराउने, कृषि उत्पादन बालीहरूको प्रचार प्रसार गर्ने, कृषकहरूलाई आफ्नो उत्पादित वस्तुहरूको बजारीकरणमा सहयोग गर्ने, कृषक बीच समन्वय बढाउने, साँगुरीगढी गाउँपालिकाको उत्पादनहरूलाई प्रचार प्रसार र बजारीकरणमा टेवा पुर्याउने, रैथाने बाली लोप हुन लागेका बालीहरूलाई संरक्षण गर्ने लगायतको उद्देश्यहरूसहित हामीले यस मेला प्रदर्शनी कृषि मेला प्रदर्शनी 2082 मा 6वटा बाली विधामा प्रतिस्पर्धा गरेको थियौँ। खाद्यान्न बालीमा भन्ने बित्तिकै धान, मकै, गहुँ, कोदो लगायतको बालीहरू पर्दछन्। नगदे तथा औद्योगिक बालीमा उखु, चिया, कफी, अलैँची लगायतका बालीहरू पर्दछन्। त्यसैगरी फलफुल बालीमा सुन्तला, कागती, एभोकाडो, केरा लगायतका फलफुलहरूको बाली पर्दछन्। तरकारी बालीहरूमा काउली, टमाटर, मुला, सिमी, बोडी, साग लगायतका बालीहरू पर्दछन्। त्यसरी आलु बाली समूहमा आलु नै पर्यो र विविध बाली समूहमा तरुलदेखि लिएर सिमीहरू लगायतका विभिन्न बालीहरूको चाहिँ अन्य बालीहरूको चाहिँ हामी यो 6वटा विधामा चाहिँ हामीले प्रतिस्पर्धा गर्नको लागि स्टलमा राखेका थियौँ। यस स्टलमा चाहिँ हामीले विभिन्न 1 देखि 10 वटाका आदरणीय कृषकहरूले उत्पादन गरेको चिजहरूलाई 16 गतेदेखि लिएर 16 गते 17 गते दिउँसोसम्म चाहिँ हामीले दर्ता गर्दै हाम्रो कृषि मेला प्रदर्शनी 2082 कामना क्याफेको मुनि हामीले स्टल राख्यौँ। यसमा हामी आज पुरस्कृत हुने किसानहरूलाई चाहिँ यो समापन कार्यक्रममा चाहिँ हामी पुरस्कार दिने कार्यक्रम रहेको हुँदा यो पुरस्कार कार्यक्रमलाई नै हामी तत्कालै जोड्न चाहन्छौँ। आदरणीय हाम्रो के अरे पुरस्कृत हुनुहुने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्टेजको छेउमा आएर बसिदिनुको लागि म विनम्र अनुरोध गर्दै हामी तत्कालै पुरस्कार वितरण कार्यक्रमलाई नै अगाडि जोड्न चाहन्छौँ। यो पुरस्कार वितरण गर्दाखेरि हामीले बाली बाली बिचको अघि मैले उद्घोष गरे अनुसारको बालीहरूमा चाहिँ विभिन्न किसिमको सूचकहरू, त्यसलाई छान्ने आधारहरू कसरी उत्कृष्ट भए त होइन, कसरी उहाँहरू चाहिँ पुरस्कृत भए त भन्ने जिज्ञासाहरू हुनसक्छ। त्यसमा चाहिँ हामीले इन्डिकेटरहरू, सूचकहरू राखेका थियौँ। ती सूचकहरू सरसर्ती पढ्न चाहन्छौँ, जुनमा चाहिँ यो अहिले हाम्रो देखिरहेको छौँ स्टलहरू होइन, बजारमा बेचिरहेको छन्। एउटा सूचक चाहिँ हाम्रो किसानहरू उत्पादन गरेको वस्तु बजार योग्य, बजारमा चाहिँ बिक्री योग्य छ कि छैन, हैन? उपभोक्ताको रुचि, उपभोक्ताको छनौट, उपभोक्ताले किन्ने अवस्थालाई एउटा सूचकको रूपमा राखेको थियो भने दोस्रो भौतिक अवस्थाहरू थियो। भौतिक अवस्थामा ताजापन, चोटपटक लागेका कुराहरू भयो, समय सीमामा दर्ता भएका कुराहरू हुन सक्थ्यो। यी कुराहरूलाई चाहिँ भौतिक अवस्थाको रूपमा राखेको थियौँ। त्यसपछि रोग किराको प्रकोप भएको नभएको, बालीमा कति गर्नुभएको छ, व्यवसायीकरण कस्तो छ भन्ने हिसाबले पनि सूचक थियो। जातीय शुद्धताको कुराहरू पनि राखेको थियौँ। बाली उत्पादनको गुणस्तर कुराहरूलाई चाहिँ यो 6-7वटा सूचकको आधारमा किसानहरूलाई चाहिँ प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर हामीले करिब करिब 56 जना किसानहरूलाई हामी आज पुरस्कार वितरण गर्न लागिरहेको छौँ। उहाँहरू पुरस्कृत हुनुभएको छन्, जसमा चाहिँ प्रथम विभिन्न बालीमा 6 जना हुनुहुन्छ, द्वितीय 6 जना हुनुहुन्छ विभिन्न बालीमा, तृतीय 6 जना र सान्त्वना चाहिँ सम्पूर्ण बालीहरूको गरेर 38 जना गरी जम्मा 56 जनाहरूलाई चाहिँ हामी पुरस्कृत गरेको छौँ। र यो ढिलो नगरिकन हाम्रो कार्यक्रमले पनि अलिकति समय सीमा लागेको अवस्थामा हाम्रो कृषकहरूलाई पुरस्कार वितरण अगाडि बढाउन लागिरहेको छौँ। यो कार्यक्रममा चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो इच्छा बहिनी भद्रा म्यामलाई अनुरोध गर्दै म तत्कालै पुरस्कार वितरण कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। यो पुरस्कार वितरण गरिदिन हुनको लागि म यस आजको कार्यक्रममा सभाध्यक्ष प्रमुख अतिथिज्यू लगायतलाई म अनुरोध गर्न चाहन्छु। म सरसर्ती नाम वाचन गरेर म यो स्टेजमा आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई निमन्त्रणा गर्न चाहन्छु, आइदिनु होला। हामी पुरस्कारको रूपमा चाहिँ नगद पुरस्कार र प्रमाणपत्र वितरण गर्न लागिरहेको अवस्था छ। प्रथम पुरस्कार चाहिँ हामीले 4000 नगद राखेका छौँ, दोस्रो 3000 र द्वितीय 2000 र सान्त्वना चाहिँ हामी 1000को दरले हामी पुरस्कृत एकदमै उहाँहरूलाई गराउन लागिरहेको अवस्था छ। म सरसर्ती किसानहरूलाई सान्त्वना प्राप्त गर्नुभएका किसानहरूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु, पालैसँगले आइदिनुहोला र यो वितरण गरिदिन हुनको लागि म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो कृषि मेला प्रदर्शनी 2082 र साँगुरीगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, आर्थिक विकास समिति सदस्यज्यू र अन्य अतिथिहरूलाई वितरणको लागि अनुरोध गर्दै संयुक्त रूपमा म नाम बोलाउन चाहन्छु। सान्त्वना हुनुहुने हाम्रो कृषक 38 जना हुनुहुन्छ। श्री राजकुमार मगरज्यू, साँगुरीगढी 6, तरकारी बाली सागमा सान्त्वना पुरस्कार लिइदिनलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। राजकुमार मगरज्यू। त्यसै गरी सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने श्री सन्त बहादुर लिम्बूज्यू, साँगुरीगढी 4, स्टेजमा आइदिनु होला। प्रमाणपत्रमा चाहिँ अलिकति वाचन गरेर सुनाउन चाहन्छु। कृषि पर्यटन र पूर्वाधार, साँगुरीगढी समृद्धिको आधार, साँगुरीगढी गाउँपालिका कृषि विकास शाखा प्रमाणपत्र। डट डट निवासी कृषक तपाईँ डट डटलाई सफलतापूर्वक भाग लिनुभई प्रथम, द्वितीय, तृतीय सान्त्वना स्थान प्राप्त गर्नुभएकोमा सधन्यवाद सहित यो पुरस्कार वितरण गरेको छौँ, सम्मानपत्र प्रदान गरेको छौँ भनेको, प्रमाणपत्र प्रदान गरेको छौँ भनेको छौँ। हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, उपाध्यक्षज्यू, अध्यक्षज्यू र कृषि विकास शाखाको संयुक्त दस्तखतमा यो प्रमाणपत्र रहेको छ। सरसर्ती फेरि बोलाउन चाहन्छु श्री उपसुन्दर राईज्यू, साँगुरीगढी 6, फलफुलबाट सुन्तला सान्त्वना हुनुभएको छ, उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी फटिकमान मगर, साँगुरीगढी 6, थुम्की भेडेटारबाट तरकारी बाली इस्कुसमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा आइदिनु होला।
सान्त्वना। त्यसै गरी म सरस्वती बोलाउन चाहन्छु, आइदिनु होला। हाम्रो टाइम अलिकति सकिसकेको अवस्था पनि रहेको छ। श्री कर्णबहादुर मगर तरकारी बाली सागमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँलाई नै आइदिनु होला स्टेजमा। त्यसै गरी समीक्षा राई साँगुरीगढी 6 तरकारी गोलभेडाबाट सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँ नै आइदिनु होला।
यता हेरौँ, यता यता हेरौँ ल।
र यसै गरी नरबहादुर आले मगर तरकारी बाली आलुमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँ नै आइदिनु होला। यसै गरी इन्द्रबहादुर लिम्बुज्यू साँगुरीगढी 4 फाक्सीबाट तरकारी बाली आलुमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँ पनि आइदिनु होला। र यसै गरी इन्दिरा खनालज्यू साँगुरीगढी 4 फाक्सीबाट हुनुहुन्छ, उहाँ पनि आलुमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँ पनि आइदिनु होला। यसै गरी टङ्कराज मगर साँगुरीगढी थुम्कीबाट विविध बालीमा ग्राउन्ड एप्पल बालीमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँ पनि आइदिनु होला। त्यसै गरी मनिता मादेन याखाज्यू आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गरी लालमाया लिम्बुज्यू साँगुरीगढी 5 विविध बाली रङ्गालो बाली प्राप्त गर्नुभएको छ, सान्त्वना पुरस्कार पनि आइदिनु होला, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी खड्गमाया लिम्बुज्यू उहाँ पनि विविध बाली अन्तर्गत रङ्गालो बालीमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँलाई पनि आइदिनु होला। यसै गरी कुमारी लिम्बुज्यू साँगुरीगढी 4 फाक्सी विविध भटमास बालीमा सान्त्वना प्राप्त गर्नुभएको छ, आइदिनु होला। र यसै गरी वीरबहादुर लिम्बुज्यू साँगुरीगढी 5 डाँडा बजार तरकारी बाली इस्कुसमा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँ पनि स्टेजमा आइदिनु होला। र यो व्यवस्थापन गर्नको लागि म प्राविधिक साथीहरूलाई पनि पुनः अनुरोध गर्न चाहन्छु। र यसै गरी आहाले 9 नगद तथा औद्योगिक बाली अन्तर्गत तोरी बालीमा लास कुमारी राईज्यूलाई पनि आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ड्रागन फ्रुट फलफुल बाली अन्तर्गत साँगुरीगढी 1 श्री रामप्रसाद लिम्बुज्यूलाई पनि पुरस्कार ग्रहण गरिदिनको लागि म स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सरिना राईज्यू फलफुल बाली केरा साँगुरीगढी वडा नम्बर 4बाट हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइदिन हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति लामै लिस्टहरू अलिकति रहेको छ, यसमा अलिकति धैर्य पनि गर्नुपर्ने हुन्छ। अघि मैले उद्घोष गरिसकेको थिएँ, विभिन्न किसिमको सूचकहरूबाट चाहिँ उहाँहरू छनौट भएर पुरस्कृत हुनुभएको छ। हुनु नहुने हाम्रा किसान दाजुभाइहरूलाई पनि निराश नहुनुहोला। आगामी दिनहरूमा अझ यहाँहरूको उत्पादनमा अझै प्रभावकारी आउनेछन् भन्ने हामीलाई लागेको छ। त्यसै गरी पुनः बोलाउन चाहन्छु सरिना राईज्यू फलफुल बाली केरामा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँलाई नै स्टेजमा बोलाउन चाहन्छु। र यसै गरी सन्देश याखाज्यू साँगुरीगढी 5 फलफुल सुन्तला बालीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँलाई पनि हार्दिक निमन्त्रण गर्न चाहन्छु। र यसै गरी साँगुरीगढी 5 डाँडा बजारबाट उदित देवानजी फलफुल सुन्तला बालीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु। र यसै गरी श्याम कुमार मगरज्यू साँगुरीगढी 6 कोलबटेबाट फलफुल सुन्तला बालीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खगेन्द्र याखाज्यू साँगुरीगढी 5 डाँडा बजार फलफुल जुनार, यो अलिकति लोप हुन लागेको फल पनि हो। पहिले हाम्रो धनकुटा सदरमुकाम आसपासमा धेरै उत्पादन हुन्थ्यो, अहिले यो लोप हुने अवस्थामा छ। तैपनि हाम्रो साँगुरीगढी 5 खगेन्द्र याखाज्यूले यो जोगाइराख्नु भएको छ। जुनार।
सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँलाई पनि निमन्त्रणा गर्न चाहन्छु। यसै गरी शिवकुमार इमाङज्यू साँगुरीगढी 2 फलफुल बाली सुन्तलामा सान्त्वना प्राप्त गर्नुभएको छ, उहाँलाई पनि निमन्त्रण गर्न चाहन्छु। यसै गरी दलमान लिम्बूज्यू साँगुरीगढी 5 फलफुल बाली सुन्तला, ज्यू साँगुरीगढी 4 फलफुल बाली एभोकाडोमा प्राप्त गर्नुभएको छ सान्त्वना पुरस्कार, उहाँलाई पनि निमन्त्रण गर्न चाहन्छु। यसै गरी थामबहादुर लिम्बूज्यू साँगुरीगढी 2 फलफुल बाली सुन्तलामा प्राप्त गर्नुभएको छ, उहाँलाई पनि निमन्त्रण गर्न चाहन्छु। र यसै गरी शिवप्रसाद लिम्बूज्यू साँगुरीगढी 4 फाक्सी फलफुल एभोकाडो सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँलाई पनि निमन्त्रणा गर्न चाहन्छु।
त्यो नानी जाडो भएन।
भएको छैन, लुगा दिनु न दिदी।
शिवकुमार इङनामज्यू साँगुरीगढी 2 फलफुल सुन्तला बाली।
यता हेर्नु होला।
यता यता।
बधाई छ बधाई।
सुन्तला त
आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू सरसर्ती स्टेजमा आइदिनु होला।
लु लु यता हेरौँ।
बधाई छ बधाई।
ल सुन्तला खानुपर्छ अहिले।
म पुनः पुरस्कृत हुनुहुने किसानहरूको नाम वाचन गर्न चाहन्छु। शिवप्रसाद लिम्बूज्यू साँगुरीगढी 4 फाक्सी फलफुल एभोकाडोबाट, जगत चेम्जोङज्यू साँगुरीगढी 4 फाक्सी एभोकाडोबाट, निशा याखाज्यू साँगुरीगढी 3 खुवाफोक खाद्यान्न जुनेलो, यो चाहिँ रैथाने बाली अन्तर्गत पर्दछ, हाम्रो लोप हुन लागेको बाली अन्तर्गत
लु बधाई छ बधाई।
जुनेलो बालीमा प्राप्त गर्नुभएको छ निशा याखाज्यूलाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्झना राई साँगुरीगढी 9 आहाले खाद्यान्न कागुनो, यो पनि लोप हुन लागेको बाली रैथाने बालीको अन्तर्गत पर्दछन्। यहाँ यसमा पनि हाम्रो सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ सम्झना राईज्यूलाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र यसै गरी रिना लिम्बू साँगुरीगढी 4 फाक्सिन खाद्यान्न बाली कोदो, यो पनि हामी रैथाने बाली अन्तर्गत परिरहेको छ। हाम्रो उत्पादन कम भइरहेको छ, यसलाई पनि उत्पादन बढाउने हेतुले पनि हामी सान्त्वना पुरस्कारमा छनौट हुनुभएको छ रिना लिम्बूज्यू। त्यसै गरी ढ कुमारी मगर साँगुरीगढी 6 खाद्यान्न बाली मकैमा पुरस्कृत हुनुभएको छ, उहाँलाई निमन्त्रण गर्न चाहन्छु। यसै गरी मङ्गली राई साँगुरीगढी 1 नगदे बाली कफीमा सान्त्वना प्राप्त गाउँ विविध बाली अन्तर्गत महमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। देवबहादुर राईज्यूलाई पनि निमन्त्रण गर्न चाहन्छु। र यसै गरी श्री बर्माध्वज लिम्बूज्यू साँगुरीगढी 2 फलफुल एभोकाडो बालीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। बर्माध्वज लिम्बूज्यूलाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र यसै गरी श्री राजेन्द्र कुमार इङनामज्यू साँगुरीगढी 2 बुढी मरङ्ग फलफुल सुन्द इङनाम लिम्बूज्यू, बर्माध्वज लिम्बूज्यू, योभन्दा अगाडि देवबहादुर राई विशेष छ, उहाँलाई पनि निमन्त्रणा गर्न चाहन्छु। र अब हामी सरसर्ती विभिन्न बाली विधामा प्रथम, द्वितीय र तृतीय हुने आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यो मञ्चमा पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो प्रथम, द्वितीय, तृतीयको पुरस्कार यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहण गर्नुहुने साँगुरीगढी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू र यस कार्यक्रममा सभापति आदर्श ग्रहण गर्नुहुने आदरणीय तुमराज लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सरसर्ती बाली विधा अन्तर्गत प्रथम, द्वितीय र तृतीय हुने कृषक दाजुभाइहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र यो पुरस्कार वितरण गरिदिनुको लागि म साँगुरीगढी वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय यमप्रकाश मगरज्यूलाई पनि अगाडि मञ्चमा आइदिनु भई पुरस्कार वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तरकारी बाली समूह अन्तर्गत हामी प्रथम, द्वितीय र तृतीय पुरस्कार वितरण गर्न लागिरहेको छौँ।
अँ।
म हार्दिक अनुरोध गर्न चाहन्छु बालकृष्ण मगर, उहाँको आफन्त कोही हुनुहुन्छ भने पनि आइदिनु होला, पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो पुरस्कार लिइदिनु हुनको लागि यो 6 नम्बर वडाका आदरणीय वडाध्यक्ष बालकृष्ण के अरे यमप्रकाश मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बालकृष्णमा प्राप्त गर्नुभएको छ, लिइदिनु भएको छ हाम्रो 6 नम्बर वडाको वडाध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार राशि 3000, अघि मैले उद्घोष गर्न बिर्सिएछु, हाम्रो सरकारी नियमअनुसार नगद पुरस्कारमा 25% कर चाहिँ काट्ने कार्यक्रम रहेको छ। 25% कर काटेर हामीले नगद पुरस्कार दिएको छौँ। सिर्जना लिम्बूज्यू तरकारी बाली फर्सीमा चाहिँ द्वितीय स्थान प्राप्त गर्नुभएको छ, उहाँलाई पनि लिइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र यसै गरी प्रथम तरकारी बालीमा सबैलाई मनपर्ने सबै चिजमा मिल्ने साग बालीमा प्रथम स्थान हासिल गर्नुभएको छ केशर कटुवालज्यू। केशर कटुवालज्यूलाई स्टेजमा आफ्नो पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सागरगढी 6 नामदेबाट हुनुहुन्छ केशर कटुवालज्यू, यो सागमा प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ। यो वितरण गरिदिनको लागि पनि संयुक्त रूपमा हाम्रो
होइन होइन, यहाँ होइन।
अध्यक्षज्यूहरू, प्रमोदीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार राशि रहेको छ हाम्रो 4000, नियमअनुसार कर कट्टी 25% लागेको छ, यो त गुनासो नमान्नु होला।
बधाई छ बधाई।
यसै गरी फलफुल बाली अन्तर्गत कृषक दाजुभाइहरूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। यसमा फलफुल बाली किवी अन्तर्गत तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ परशुराम घिमिरेज्यू, साँगुरीगढी 4। परशुराम घिमिरेज्यू साँगुरीगढी 4 खुवाफोबाट फाक्सीबाट हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पुरस्कार लिइदिनु हुनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। परशुराम घिमिरेज्यू किवी बालीमा तृतीय स्थान हासिल गर्नुभएको छ, उहाँलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
जानु अब
यसै गरी फलफुल बाली अन्तर्गतकै हुनुहुन्छ कागती बाली, कागती बाली फलफुल अन्तर्गत कागतीमा साँगुरीगढी वडा नम्बर 5 डाँडा बजारबाट श्री दुर्गा प्रसाद लिम्बूज्यू द्वितीय स्थान हासिल गर्नुभएको छ।
चिसो छ नि।
उहाँलाई पनि यो स्टेजमा आफ्नो पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कारको राशि रहेको छ 3000 र साथमा नगद पुरस्कार के अरे प्रमाणपत्र। लिम्बूज्यू जसरी जहाँ हुनुहुन्छ यहाँ आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दुर्गा प्रसाद लिम्बूज्यू। र यसै गरी फलफुल बाली अन्तर्गत प्रथम स्थान हासिल गर्नुभएको छ फलफुल सुन्तला अन्तर्गत साँगुरीगढी 5 डाँडा बजारबाट हुनुहुन्छ श्री मनमाया लिम्बूज्यू। उहाँलाई पनि पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनमाया लिम्बूज्यू प्रथम स्थान।
आयो भने आशिष
पहिले हामी स्टेजमा देखिरहेको छौँ हाम्रो दुर्गा प्रसाद लिम्बूज्यू डाँडा बजार 5 द्वितीय पुरस्कार कागतीमा प्राप्त गर्नुभएको छ। उहाँलाई पनि लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उता
र यसै गरी प्रथम स्थान प्राप्त गर्नुहुने मनमाया लिम्बूज्यू, उहाँ पनि डाँडा बजार 5बाट हुनुहुन्छ। उहाँलाई पनि सुन्तला बालीमा प्रथम स्थान हासिल गर्नुभएको छ।
हेर्नु हेर्नु
पुरस्कार लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी सरस्वती खाद्यान्न बाली समूह अन्तर्गत पनि म स्टेजमा पुरस्कार लिइदिन हुनको लागि म आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। खाद्यान्न बाली अन्तर्गत तृतीय स्थान हासिल गर्नुभएका श्री अस्मिना राईज्यू साँगुरीगढी 1 बुढी मोरङबाट खाद्यान्न मकैबाट उहाँले तृतीय स्थान हासिल गर्नुभएको छ। यो पुरस्कार लिइदिन हुनका लागि म अस्मिना राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
यहाँ राख्नु यहाँ थियो त यहाँ
उहाँ हुनुहुन्न भन्ने कोही प्रतिनिधिज्यूहरू आएर लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। खाद्यान्न बाली मकैमा तृतीय स्थान प्राप्त गर्नुहुने अस्मिना राईज्यू स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खानु अब खानु खानु।
यसै गरी सरस्वती द्वितीय स्थान प्राप्त गर्नुहुने खाद्यान्न बाली मकै अन्तर्गतै हुनुहुन्छ धनमाया लिम्बुज्यू, साँगुरीगढी 4 फाक्सीबाट हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धनमाया लिम्बुज्यू, खाद्यान्न बाली मकै, कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ टिकादेवी पोखरेल, साँगुरीगढी 4 फाक्सी, खाद्यान्न बाली धान। धान एकदमै उहाँको लोकल धान, दुधराज धान पनि रहेको थियो, एकदमै लोभ हुन लागेको। टिकादेवी पोखरेलज्यूलाई आफ्नो प्रथम पुरस्कार लिनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खाद्यान्न बाली अन्तर्गत
ए भर्खर आउँदैन।
अहिले हामी खाद्यान्न बाली अन्तर्गतको प्रथम पुरस्कार टिकादेवी पोखरेलज्यूलाई वितरण गरिएको छ।
धुतरास
धन्यवाद। र तृतीय स्थान प्राप्त गर्ने खाद्यान्न बाली अस्मिना राईको प्रतिनिधि हरेन राईज्यूले मकैको तृतीय पुरस्कार प्राप्त लिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब यसै गरी नगदे तथा औद्योगिक बाली समूह अन्तर्गत हामी पुनः पुरस्कार वितरणलाई नै जोड्न चाहन्छौँ। नगदे तथा औद्योगिक बाली समूह अन्तर्गत साँगुरी 9 आहालेबाट बेसारमा तृतीय स्थान हासिल गर्नुभएका श्री सुरेश राईज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेश राईज्यू जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। र यसै गरी द्वितीय स्थान प्राप्त गर्नुभएका छन् हाम्रो जगत चेम्जोङज्यू, औद्योगिक बाली अलैँची, उहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जगत चेम्जोङज्यू। र यसै गरी प्रथम स्थान हासिल गर्नुहुने सागरगढी 9 आहालेबाट अदुवा बालीमा प्राप्त गर्नुभएको छ जय बहादुर राईज्यूलाई पनि लिम्बुज्यू सागरगढी 4 फाक्सी आलु बालीबाट हुनुहुन्छ, उहाँलाई पनि यो पुरस्कार लिइदिनको लागि म हार्दिक गर्न चाहन्छु। शिवप्रसाद लिम्बुज्यू द्वितीय स्थान प्राप्त गर्नुभएको छ। र यसै गरी आलु बालीकै प्रथम स्थान प्राप्त गर्नुहुने डाँडा बजार सागरगढी 5बाट हुनुहुन्छ भीमराज लिम्बुज्यूलाई पनि चाँडोभन्दा चाँडो स्टेजमा आएर प्रथम पुरस्कार लिइदिनको लागि म हार्दिक गर्न चाहन्छु। भीमराज लिम्बुज्यू आलु बाली समूह। अब हाम्रो अन्तिम विविध बाली समूह अन्तर्गत रहेको छ। विविध बाली, अब विविध बाली अन्तर्गत पनि हामी सरसर्ती प्रथम, द्वितीय र तृतीय हुने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु स्टेजमा आइदिनु हुनको लागि। विविध बाली समूहमा तृतीय स्थान हासिल गर्नुभएको छ साँगोडीगढी गाउँपालिका 4 फाक्सीबाट तरुल, घर तरुल लिएर आउनुभएको थियो उहाँ प्रभा ढकालज्यू। प्रभा ढकालज्यूलाई म यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु तृतीय पुरस्कार ग्रहण गरिदिनु हुनको लागि। र यसै गरी
किन्नु पाइँदैन यहाँ।
विविधमै द्वितीय स्थान प्राप्त गर्नुहुने मिलन माया राईज्यू, मिलन माया राईज्यू सागरगढी 9 आहालेबाट पिँडालुबाट प्राप्त गर्नुभएको छ द्वितीय स्थान।
के किनिरहनु अहिले?
यो अलिकति हेर्नु पनि होला, स्टलमा हामी सबै सामग्रीहरू राखेको छ। यो अलिकति राम्रो तरकारी उसिने खाँदा पनि हुने खालको यो नयाँ अलिकति प्रजातिको पनि छ, पिँडालु प्राप्त गर्नुभएको छ। मिलन माया राईज्यूलाई पनि द्वितीय स्थान प्राप्त गर्नुभएकोमा पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रथम स्थान प्राप्त गर्नुभएको छ हाम्रो असल चेम्जोङज्यू सागरगढी 4 फाक्सी विविध महबाट प्रथम स्थान हासिल गर्नुभएका असल चेम्जोङज्यूलाई पनि स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति बज्यो हो र?
असल कुमार चेम्जोङ
ए 3 बजिसकेछ।
सागरगढी 4
अनि यो बोलेकै छैन।
मह। र हाम्रो थामबहादुर लिम्बुज्यू पनि यहाँ स्टेजमा आइसक्नु भएको जानकारी प्राप्त भएको छ। फलफुल बाली सान्त्वनामा थामबहादुर लिम्बुज्यूलाई पनि प्रतिनिधि एकजना आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थाम्बा बहादुर लिम्बुज्यू उहाँलाई पनि प्रतिनिधि कोही हुनुहुन्छ भने यो लिइदिन अनुरोधलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मह अहिले म खुँदो चाहिँ लान्छु, खुँदो चाहिँ लानु।
फलफुल बालीमा हाम्रो पुरस्कार वितरणको
अहिले खुँदो दिन्छ अरे एक बट्टा।
अन्तिम भएको अवस्था रहेको छ। हामी यो विभिन्न बाली विधामा आफ्नो उत्पादित कृषि बालीहरूलाई प्रदर्शन गराई यहाँ पुरस्कृत प्राप्त गर्नुभएको छ।
भोलिभरि एल्बममा राखेर 150 200।
प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक बधाई तथा आगामी दिनको अझै बढी उत्पादन, उत्पादकत्व र बजारीकरणमा यहाँहरूको व्यवसायीकरण हुनेछ भन्दै शुभकामना र धन्यवाद र बधाई दिँदै यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो पुरस्कार वितरण गर्नुहुने आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र कार्यक्रम अध्यक्षज्यू लगायतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो मेलाले यो वितरण कार्यक्रम गर्दाखेरि हाम्रो के उपलब्धि भयो भन्ने कुरा पनि हुनसक्छ होला, त्यो म सरसर्ती अलिकति जानकारी गराउन चाहन्छु। यो मेलाबाट चाहिँ हामीले यो एउटा व्यावसायीकरण कृषकहरूमा कसरी गर्न सकिन्छ भन्ने कुरामा यो अनुभव आदान प्रदानको कुरा हुन्छ, देखेपछि विश्वास हुन्छ भन्ने कुरा हो। आलीदेखि थालीसम्ममा कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुराको प्रसारणको कुरा भयो, व्यावसायीकरणको कुरा भयो, पर्यटन प्रवर्धनको कुराहरू भयो, कृषि पर्यटनको प्रवर्धनको कुराहरू भयो र विभिन्न किसिमको बालीहरूको विविधीकरणको कुरा भयो, रैथाने बालीको संरक्षणको कुराहरू भयो, कृषि प्राविधिक कृषकहरू र सरकारी तथा गैर सरकारी निकायहरू बिचको समन्वयको कुराहरू लगायतको कुराहरूमा चाहिँ हाम्रो यो मेलाले चाहिँ एउटा उपलब्धि हासिल गर्दछ भन्ने हामीलाई लाग्दछ भन्दै हामी यो समापन कार्यक्रममा धेरै समय लिन चाहन्न। हाम्रो यो 3 दिने कृषि मेला प्रदर्शनी 2082 हाम्रो साँगुरीगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख अधिकृतज्यू, आर्थिक विकास समितिज्यू लगायतका वडाध्यक्षज्यूहरू र साँगुरीगढी गाउँपालिका प्रमुख शाखाका शाखा प्रमुखज्यू लगायतको सम्पूर्ण टिमहरूले चाहिँ यो व्यवस्थापन कार्यक्रम, यो मेला समापन गर्न लगायतकोमा धेरै अहम भूमिका
एकछिन एकछिन।
हामीले साँगुरीगढी कृषि शाखाबाट धेरै धेरै आभार व्यक्त भएको छ। विभिन्न माध्यम, विभिन्न अवस्थाबाट हामीलाई यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुभएकोमा हार्दिक हाम्रो अध्यक्षज्यूहरूलाई धन्यवाद दिँदै र यो हाम्रो कार्यक्रमलाई विशेष गरेर समापन र यो सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि होटल एसोसिएसन भेडेटारबाट धेरै सहयोग प्राप्त भयो। हाम्रो यस होटल एसोसिएसनका आदरणीय अध्यक्ष तुमराज लिम्बूज्यू, होटल एसोसिएसनका परिवारका सदस्यज्यूहरू, विभिन्न किसिमका सङ्घ संस्था महानुभावज्यूहरू, त्यसै गरेर विभिन्न हाम्रो पत्रकारज्यूहरू लगायत हाम्रो सम्पूर्ण सुरक्षाकर्मी निकायहरू, सरकारी तथा गैर सरकारी निकायका महानुभावहरू लगायत हाम्रो आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, कृषि प्राविधिकज्यूहरू, यहाँहरूलाई हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो यो कृषि मेला प्रदर्शनी 3 दिने कार्यक्रम एकदमै सफल तरिकाले सम्पन्न गर्नको लागि हातेमालो, साथ सहयोग र सम्पन्न गर्नको लागि यो माहौल मिलाइदिनु भएकोमा, समन्वय गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो 2026 नववर्ष अङ्ग्रेजी तारिकको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना सहित जय कृषि, जय पर्यटन, जय सागरगढी भन्दै हाम्रो यो कृषि मेला प्रदर्शनी 2082 एक किसिमको सफलतापूर्वक सम्पन्न भएको छ। यो सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण होटल एसोसिएसन टिमलाई पुनः मुरी मुरी धन्यवाद र कृतज्ञता गर्दै ज्ञापन गर्दै हाम्रो यो कृषि मेला प्रदर्शनीको पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै आदरणीय कृषक तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो स्टलमा रहेका आफ्नो सामान कुपनको आधारमा फिर्ता लिनुहोला र संयुक्त फोटो सेसनको कार्यक्रम पनि रहेको हुँदाखेरि फोटो सेसनको कार्यक्रममा पनि सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।